नमस्कार, धेरै धेरै धन्यवाद। जुन चाहिँ छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम, यो तिनवटा कार्यक्रम भएको हुनाले यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै म सर्वप्रथम आसन ग्रहणको लागि यस कार्यक्रम ग्रहण गरिदिनुको लागि संखुवासभाका अध्यक्ष गोवर्धन गुरुङजीलाई यो कार्यक्रमको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि तमु प्ये ल्हु संघका केन्द्रीय अध्यक्ष हितकाजी टु घ्याप्री तमुलाई आसन ग्रहण गरिदिनु हुनको लागि यस तमु प्ये ल्हु संघका परम संरक्षक तथा नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक, जुन चाहिँ हाम्रो अक्षय कोष छ, हर्क बनसुबा अक्षय कोषको संस्थापक तमु प्ये ल्हु संघ काठमाडौँ श्रीमान हेमबहादुर धोर्जे तमुलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष, केन्द्रीय वरिष्ठ उपाध्यक्ष भोजराज क्रोम्से तमुलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो तमु प्ये ल्हु संघका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 1 का प्रमुख गणेश ले, त्यसै गरी तमु प्ये ल्हु संघका केन्द्रीय सहकोषाध्यक्ष शेखर लेगेलाई म अनुरोध गर्न चाहन्छु। तमुसीलाई म अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य राजमाया खेगीजीलाई म आसन म अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु गुरुजीलाई। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिका महासचिव पूर्णिमा, त्यसै गरी सहसचिव केन्द्रीय महिला समिति सुकमया भजु तमुलाई म अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष खगी माया क्रोम्से तमुलाई म अनुरोध गर्न चाहन्छु। त्यसैलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सुरक्षार्थ खटिनुहुने मनबहादुर तमाङ सही साहबलाई म अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेशका तमु प्ये ल्हु संघ गण्डकी प्रदेशका सहकोषाध्यक्ष मणि तमुज्यूलाई पनि आसनको लागि म अनुरोध गर्न लागि। त्यसै गरी सचिव हिराबहादुर लेघे तमुलाई पनि म अनुरोध। पूर्व केन्द्रीय सदस्य पदम बहादुर लेघे छुजदीका प्रदेश नम्बर 1 का उपाध्यक्ष सविता गुरुङज्यूलाई पनि आसनको लागि म अनुरोध। अनि हाम्रो पहिल्यैदेखि गरिरहनु भएको हाम्रो गुरु झ्याप्री गुरु जगत बहादुरज्यूलाई पनि म हाम्रो गुरुज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो चितवनबाट पाल्नुहुने चितवन जिल्ला समितिका हाम्रो प्रतिनिधि सदस्य नारायण थिम्चे तमुलाई पनि म जुन चाहिँ पूर्वाञ्चलमा जुन चाहिँ हाम्रो बोनलमको संरक्षण, हाम्रो धरोहर आज हाम्रो माझ हुनुहुन्छ, जुन चाहिँ मनवीर पैजु लमलाई आसनको लागि म अनुरोध गर्न चाहन्छु।
शून्य।
कार्यक्रममा सहयोग गर्नुहुने तमु प्ये ल्हु संघ केन्द्रीय समितिको महासचिव हर्कबहादुर गुरुङज्यूलाई, श्री मनबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु। त्यसै गरी चिचिला गाउँपालिका इकाइ समिति वडा नम्बर 5 का इकाइ अध्यक्षज्यूलाई पनि।
फेरि एउटा मात्रै कहाँ।
पौष 26 गतेका दिन यस चिचिला गाउँपालिका तहमा तप्पुवामा रहनुहुने यहाँ यो निम्तोलाई स्वीकारेर पाल्नु यस चिचिला गाउँपालिका तर्फबाट काम चाहन्छु। हरेक कामलाई थाती राख्दै।
स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो स्थानबाट उठेर
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
पछिल्लो क्रममा देखियो।
कार्यक्रम उद्घाटनतर्फ हामी जाँदैछौँ। यस उद्घाटन कार्यक्रम पश्चात दिवस भाइ आफ्नो नृत्य टोलीलाई तयारी अवस्थामा राखिदिनु होला भन्दै कार्यक्रम उद्घाटनको लागि केन्द्रीय पेलु सङ्घको तर्फबाट अध्यक्ष तथा आजको प्रमुख अतिथि श्री हितकाजी गुरुङज्यूलाई पानसमा बत्ती बाली कार्यक्रम उद्घाटन गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख।
तयारी रही यस स्टेजमा आफ्ना कलाकार भाइ बहिनीहरू अनुरोध गर्दछु भन्दै आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु। यस पोखरी गाउँ आमा समूहको अध्यक्ष श्री पवित्र गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन
सर्वको शान्ति होस्, कुलको शान्ति होस्, शान्ति होस्, सम्पूर्ण होस्।
बाट तथा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरूबाट खेगी सम्मान कार्यक्रम रहेको छ र सम्मान गरिदिनु हुनको लागि म अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूले खेगी गुरुहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्यू पनि गरिदिनु म अनुरोध गर्न चाहन्छु सभापतिज्यू,
सम्मान कार्यक्रममा पनि खेगी गुरुहरूलाई।
अध्यक्षज्यू, अनि हाम्रो केन्द्रीय सहकोष अध्यक्षज्यू र हाम्रो उपस्थित हाम्रो केन्द्रबाट, गण्डकी प्रदेशबाट र अरू जिल्ला, हाम्रो कास्की जिल्लाबाट पाल्नुहुने महानुभावहरूलाई तयारी अवस्थामा भइदिन म अनुरोध गर्न चाहन्छु।
महागुरु वङ थो वर्षो लुङ थो वर्षो हे ब्रुम छाइ ब्रुम आयो र क्या ज्ञान स्या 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 होम
हाम्रो संस्थाको परम संरक्षक, नेपाल प्रहरीको पूर्व प्रहरी महानिरीक्षक तमु समितिले सञ्चालन गरेर हामीले हस्तान्तरण गरिरहेको यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अक्षय कोषबाट संखुवासभा जिल्लाको नेपालमै जुन तमु समुदायको खेगी मध्येमा लोपोन्मुख भएको जुन चाहिँ नि हाम्रो खेगीहरू हुनुहुन्छ, त्यो खेगीहरूले जुन चाहिँ नि पूर्वाञ्चलमा जुन चाहिँ संखुवासभाले जुन चाहिँ साहसका साथ जुन संरक्षण गर्नुभएको छ, त्यो संरक्षणमा जुन चाहिँ अहिले हाम्रो बोनलम गुरुहरूले पूर्ण चाहिँ कुरो भएको हुनाले म हाम्रो यो जुन चाहिँ हामीले जुन चाहिँ खेगीहरू जुन चाहिँ हाम्रो लोप उन्मुख एकदमै लोपमा पुगेको अवस्था छ, जुन चाहिँ यो बोनलमहरू जुन कास्कीमा धेरै चाहिँ कम भइसकेको छ, अहिले चाहिँ नेपालभरिमा हामीले चाहिँ लमजुङ र गोर्खा र संखुवासभाले यसको चाहिँ संरक्षण गर्नुभएको छ। त्यही सिलसिलामा अहिले हामीले हर्क बनसुबा स्मृति कोषबाट, अक्षय कोषबाट, त्यो कोषबाट हामीलाई प्राप्त ब्याजबाट अहिले जुन चाहिँ संखुवासभामा जुन चाहिँ बोनलम चाहिँ उहाँहरूले चाहिँ खेगी उत्पादन गरेर अस्ति भर्खर मात्रै उहाँहरू गुफाबाट निस्किनु भएको हो, त्यसको चाहिँ खर्चको लागि, सञ्चालन खर्चको लागि हामीले अहिले त्यो कोषबाट, अक्षय कोषबाट रु 1 लाख प्रदान गर्ने केन्द्रीय समितिले चाहिँ निर्णय गरेको छ। त्यही निर्णय अनुसार आज हामीले संस्थापक जुन चाहिँ हाम्रो परम संरक्षक हुनुहुन्छ उहाँसहित आएर हामीले यहाँ प्रदान गर्ने कार्यक्रम रहेको हुनाले यहाँहरूलाई सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ नभइकन यहाँ चाहिँ बोनलमहरूलाई जुन हिदम छ गर्नको लागि हामी चाहिँ यहाँ उपस्थित भएकी। म आजको प्रमुख अतिथि तमु पेलु यो जुन हर्क बनसुबा स्मृति अक्षय कोष स्थापना संस्थापक पूर्व प्रहरी महानिरीक्षक तथा हाम्रो परम संरक्षक काठमाडौँ जिल्लाको अध्यक्षज्यूलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। संखुवासभा जिल्लाको अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू भुवन पुइजुलम र कोषाध्यक्ष सुशीला गुरुङ हामीले चाहिँ प्रदान गर्ने निर्णय भएको हुनाले र यो अहिले फेरि हामीले प्रदान गर्न खोजिरहेको जुन चाहिँ तपाईँहरूले गर्नुभएको चाहिँ कामलाई सम्मानको लागि हाम्रो तमु पेलु सङ्घ कास्की जिल्लाबाट रु 10,000 चाहिँ प्राप्त भएको छ।
अलिक क्लोज गर्नुहोस्,
अनि त्यसै गरी तमु पेलु सङ्घ केन्द्रीय महिला समितिबाट रु 11,000 प्राप्त भएको छ। त्यसै गरी तमु पेलु सङ्घ कास्की जिल्लाबाट म अनुरोध गर्न चाहन्छु।
अलि तल भान्जा,
र तमु पेलु सङ्घ कास्की जिल्लाबाट चाहिँ 10,000, तमु पेलु सङ्घ केन्द्रीय महिला समितिबाट 11,000 र तमु हस्तान्तरण जुन हर्क बनसुबा अक्षय कोषबाट जुन 1 लाख र यो जुन अहिले हाम्रो विभिन्न जुन हाम्रो शाखाहरूबाट कास्की जिल्लै अहिले तत्कालै तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ।
यता अलि तल।
यो खर्च तपाईँहरूले तीलाई जोगाउनको लागि तपाईँ हामीलाई भन्दा हाम्रो विदेशमा हुने दाजुभाइहरूले, विदेशमा हुने हाम्रो शाखाहरूले ठुलो चिन्तामा छ, कतै हाम्रो संस्कार संस्कृति हराएर जाने त होइन, हामी चाहिँ संस्कारविहीन हुने त होइन, कतै हामी चाहिँ नि संस्कारमा चाहिँ शरणार्थी त हुने होइन भन्ने चिन्ताले उहाँहरूले चाहिँ ठुलो चाहिँ अहिले योगदान गर्नु भएको छ। अहिले मात्रै होइन, ठुलो योगदान गर्नु भएको छ। तमु पेलु सङ्घ केन्द्रीय समितिमा अहिले अरबौंको सम्पत्ति छ। त्यो सम्पत्ति चाहिँ हाम्रो विदेशको दाजुभाइहरूले आफ्नो घाँस कटाएर हामीलाई चाहिँ नि पठाएको छ। राज्यले अहिलेसम्म हामीलाई कसैले पनि यहाँ उपलब्ध गराउनु भएको छैन। अब म अनुरोध गर्न चाहन्छु, हाम्रो चिचिला गाउँपालिका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अब यदि चाहिँ नि तपाईँ हामीले हाम्रो संस्कार र संस्कृति बचाउने हो भने राज्यले त्यसको जिम्मेवारी लिन जरुरी छ। यदि राज्यले जिम्मेवारी लिँदैन भने हाम्रो संस्कार संस्कृति बच्न सक्दैन भन्ने म अनुरोध गर्दै अब हामीलाई विभिन्न देशको हाम्रो शाखाबाट हामीलाई रकम जुन तपाईँहरूले राखेर त्यसको ब्याजबाट यो बोनलमको जुन चाहिँ हिदम छ त्यो हिदमलाई अझै खेगी उत्पादन गर्नको लागि यो चाहिँ सार्थक हुनेछ भन्ने हाम्रो अनुरोध गर्न चाहन्छु। त्यो अक्षय कोषमा चाहिँ अहिले हाम्रो तमु पेलु सङ्घ युके शाखाबाट रु 3 लाख रुपियाँ प्राप्त भएको छ।
र हङकङ शाखाबाट हामीलाई 1 लाख रुपियाँ प्राप्त भएको छ। यो 4 लाख रुपियाँ तपाईँहरूले अक्षय कोषमा राख्नुपर्नेछ र त्यसको ब्याजले तपाईँहरू हाम्रो चेला उत्पादन गरेर हाम्रो संस्कार संस्कृति बचाउनको लागि ठुलो अहम भूमिका खेल्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र योभन्दा अरू चाहिँ प्रोसेसहरू पनि अगाडि बढेको म अनुरोध गर्न चाहन्छु। यो चाहिँ यदि तपाईँहरूले अरू खेगीहरू अझै पनि उत्पादन गरेर योलाई चाहिँ अझै यो जिल्लामा मात्रै होइन, संखुवासभामा मात्रै होइन, सङ्खुवासभाले चाहिँ के गर्न जरुरी छ भने अब तेह्रथुम, पाँचथर, ओखलढुङ्गा विभिन्न यो चाहिँ अरू चाहिँ जिल्लाहरूमा पनि खेगी उत्पादन गरेर यो चाहिँ हाम्रो संस्कार संस्कृति बचाउनको लागि म अनुरोध गर्न चाहन्छु। यो प्रदान गर्नको लागि म हाम्रो केन्द्रको चाहिँ अध्यक्षज्यू, हाम्रो परम्परा संरक्षक, हाम्रो वरिष्ठ उपाध्यक्ष, हाम्रो चाहिँ गण्डकी प्रदेशको प्रमुखज्यू र प्रदेश नम्बर 1 का चाहिँ प्रमुखज्यू अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। असिनाले जसरी खायो त्यही अनुसार नहोस् भन्ने हाम्रो चाहना हो। यदि तपाईँहरूले सही सलामत काम गर्नुभयो भने यहाँबाट चाहिँ 1 को 2, 2 को 3, 3 को 4 गर्ने चाहिँ नि हाम्रो चाहिँ तपाईँहरूले अझै पनि चाहिँ बल पुर्याउनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। ल तपाईँहरू चाहिँ एकचोटि चाहिँ सबैले हात लाएर हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यस खेगी सम्मान कार्यक्रममा केन्द्रको तर्फबाट हामीलाई धेरै धेरै जिल्लावासी तमु दाजु पर्खे, साथै चिचिला बजार आमासम्मको सम्पूर्ण।
महोदय, साथै प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत गाउँपालिकाबाट पाल्नुहुने अतिथिगण, प्रदेशबाट पाल्नुहुने अतिथिगण, केन्द्रबाट पाल्नुहुने अतिथिगण र जिल्लाबाट पाल्नुहुने अतिथिगण, मेरो व्यक्तिगतको तर्फबाट सबैलाई सैनो अनुसार नमस्कार ढोक गरे र म अहिले नै जानकारी गराउन चाहन्छु। समयलाई अलिकति बढी भयो भने म माफी माग्न चाहन्छु। भाषा बोल्न जान्दैन, नजान्नुको कारण र अर्थ यस्तो लाग्छ कि पूर्वमा आउने गुरुङहरूलाई तीन सरकारको पालामा सबैभन्दा ठुलो पद के दियो त भन्दा राजथरी दियो। राजथरी दिएपछि के भयो त भन्नुहुन्छ भने आफ्नो भाषा को लागि भाषा नबोल भनेर ठिङ्गुरा मुङ्गुरा लगाइएको हुँदा हामीले र हामी पेलु सङ्गठन देश विदेश, नेपालको विदेशको काना कुन्दरासम्म आफ्नो संस्कार र संस्कृति खोजीमा लागेर जगेर्ना गर्ने तमाम लागिरहेका छौँ। हामी पश्चिमबाट पूर्व आउँदाखेरि हामीले आफ्नो संस्कार संस्कृति सम्पूर्ण चिज सँगै लिएर आएका थियौँ। हामीले राटासँगै ल्याएका छौँ, डेली भकारीसँगै ल्याएका छौँ, भुनेसँगै ल्याएका छौँ, आर्सासँगै ल्याएका छौँ, बार्सासँगै ल्याएका छौँ, डाँडीसँगै ल्याएका छौँ, तरवारसँगै ल्याएका छौँ। संरक्षण गरिरहेका छौँ र वनपलमले पढ्ने पुस्तक मध्ये 45 थान मध्ये 32 थान पुस्तक संखुवासभा जिल्लामा यथार्थ छ। यो पुस्तक पढ्ने धर्मगुरुहरू, खेगीहरू उत्पादन पनि हुँदैछ। पश्चिमबाट आएको विष्णु लामाले लिएर आएको त्यतिखेरको मूर्तिहरू सामान्य हाम्रो अगाडिको घरमा अहिले प्रत्यक्ष देख्न सक्नुहुनेछ, तपाईँहरूले दर्शन गरेर जानुहोला। र हामी हाम्रो संस्कार हाम्रो संस्कृतिको बारेमा के छ त भन्दाखेरि हामी संस्कृति खोज्छौँ, संस्कार खोज्छौँ, तर यो चाहिँ खर्चालु भयो, यो कर्म गर्नु हुँदैन है भनेर त्यसलाई कटौती गर्छौँ। मैले सुनेको थिएँ, आँखाले त देखेन। मलामी गएर आएको दिन बुढी बाख्रा काटेर मलामीलाई खुवाउने चलन थियो अरे हाम्रो गुरु, त्यो कटौती भएको छ।
र हामी मृत्युदेखि जन्मेदेखि मृत्यु संस्कारमा म पहिलो कुरा के भन्छु भने माउलीकै तर्फमा अलिकति अगाडि बढाउन चाहन्छु। हाम्रो माउली बिना कुनै पनि कार्य हुँदैन, भाना भान्जी भन्दा बडा कुनै पनि कार्य हुँदैन। हामी पुरोहितहरू लामाहरू नभेटे भानी जोडा चोखिने चलन यथावत छ। हाम्रो माउली कुप्रो माउलीलाई ढाड हामीले यहाँबाट अवस्थालाई सिलिडुङ्गामा बिराउनै पर्छ र जीवन नकाटी पनि कहिले पनि हाम्रो कार्य हुँदैन। एक रात एक दिन पढिन्छ, त्यसलाई हामीले सम्पूर्ण चेलीबेटी कुलकुटुम्ब भाना भान्जी सम्पूर्णले त्यतिखेर निमन्त्रण गरेर शुभ कार्यको जो कार्य गर्ने व्यक्तिले जसले गर्दै हुनुहुन्छ उहाँले चाहिँ आज शुभ साइतमा आएको भनेर हामीले उहाँहरूलाई अथवा गुरुङको भाषामा चाहिँ किर्की भन्दो रहेछ, तर हाम्रो पूर्वतिर के भन्छ फेटा, फेटा लुगा ओढाइदिएर सम्मान गर्ने चलन छ। बामणवादी लाउने गुरुङहरूले पोखरी गाउँले पैँजो गुरुङ त साँच्चैको भोटे पैँजो रहेछ, भोटे भन्थ्यो, ढ्याङ्ग्रो बजाएर घेवा गर्छ भनेर भन्ने हाम्रै फुपू फुपाजु दिदी भिनाजुहरू नै हो। अहिले आएर उहाँहरूलाई धर्मगुरु चाहियो, धर्मगुरु खोज्दै जाँदाखेरि बोजू बाजेको थान खुलेर फ्याँक्न लाउने लामाले आएर पढाउन थाले। यो कतिको धर्म संस्कार जोग्य होला समुदाय हो। हामी चाहिँ वनको भनेको कारण वन जङ्गल पृथ्वी जब उत्पादन भयो, पृथ्वीमा जब झारपात उत्पादन भयो त्यतिखेर नै यो वनको पुस्तक उत्पादन भएको हो भन्ने म जानकारी गराउन चाहन्छु। हामी ढुङ्गालाई देउता मान्ने हौँ, हामी ढुङ्गै हो देउता, अरू देउता भेटिँदैन। शिवजीको लिङ्ग पनि ढुङ्गै हो, कुदेर बनाएको, त्यसलाई पनि देउतै मानेको छ, त्यो पनि देउतै। सम्पूर्ण समाजले त्यहाँ सुन्नुपर्ने हुन्छ, कति देवी देउतालाई सुन्नुपर्ने र सुन्नुपर्ने कुरा हुन्छ। जुन गाजा बाजा बजाएर पढिदिनु भयो भने त्यो कसैले नबुझ्ने भएको कारणले त्यो चाहिँ मैले खेगी गुरुहरूलाई यो मचबाटै मैले अनुरोध गरेँ। र समयको पाबन्दीलाई ख्याल गर्दै मलाई महासचिवज्यूले भन्नुभएको छ, पोखराको मौजमा जस्तो गीत पनि गाउनुहुन्छ होला नि आज भन्नुभएको छ। जनसमुदायहरू म गीत गाउँ कि के गरौँ त, यो पनि म अनुरोध गरेँ, मागे समय। भेडा गोठालाले दुःख पाएको गीतहरू हो र यसको बाजा टुङ्ना हुन्छ। अहिले गिटार बनाएको चाहिँ त्यही टुङ्नाकै उसबाट बनाइएको हो। म थोरै गाउँछु दुई चारवटा, त्यति रमाइलो त छैन। म यो भेडी गोठालाले गाउने गीतलाई म प्राथमिकता दिएँ। पूर्व र बढाइने औगामाई राजुल क्या पहेँलो सरमा, पूर्व र बढाउने औगामाई राजुल क्या पहेँलो सरमा, 6 महिनासम्म नि औले खैमा बसे आइपुगे घरैमा, 6 महिनासम्म नि बसे आइपुग्यो घरैमा। हिमालय चुलिनी औ त्यो पल्लोपट्टि डाँफेले बास राख्यो, हिमालय चुलिनी औ त्यो पल्लोपट्टि डाँफेले साथी नि आइन नि औ पैँचो नि पाइन तोले सास राख्यो। साथी नि आइन नि औ पैँचो नि पाइन तोले सास राख्यो। 500 भेडी औ 300 पाठा नौ रह्यो दर्पणी। 300 500 भेडी नि औ 300 पाठा नौ रह्यो दर्पणी। बालाका कालमा नि औ बनिवास भयो बिर्स्यो ऐ घर पनि। बालाका कालमा नि औ बनिवास भयो बिर्स्यो ऐ घर पनि। ठाडो र खोला नि औ पाडी है आयो माछाले खायो ल्याउ। ठाडो र खोला नि औ बाढी है आयो माछाले खायो ल्याउ। बुढोलाई चामल केटालाई मकै कुकुरलाई पिठाइदेऊ। बुढोलाई चामल नि औ केटालाई मकै कुकुरलाई पिठाइदेऊ। मै भेडी गोठाला कोहोमा क्या हो नि औ नभन आमै मै भेडी गोठाला। हस्त यस गीतलाई अलि लामै थियो, समय र पाबन्दीको ख्याल गर्दै अन्तिममा यति नै भने र म संखुवासभा जिल्लाको हाकपारे गीतलाई पनि एक चरण गाएर भन्दै म संखुवासभाली जिल्ला हाकपारे ठाडो भाखालाई एक चरण चाहिँ गाएर म जनसमुदायलाई जुरुक्कै पारु पारु जस्तो लाग्यो, कस्तो चाहिँ हुन्छ है त। सिमलेको साइली बारदेको माइली ए पाङ्ठाका आज र परशुराम कहिलेको माया चिचिलाई सतल ए कहिले माया खर्सु। अलिअलि स्वर पनि छोटो भएछ के अरे बुढो।
यो चाहिँ हस्तान्तरण गरिदिनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। ग्रहण गर्नको लागि संखुवासभा जिल्लाको अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
यो मन्तव्यभन्दा
हामीले हरेक ठाउँमा हैन, हाम्रो संस्कारमा, हाम्रो पेता लुतामा किन यस्तो फरक पर्यो भनेर हामीले प्रश्नहरू उठाइराखेको छौँ। यसरी प्रश्न उठाउँदाखेरि हाम्रा अग्रजहरूले हामीलाई घ्यालै पे हिउलै छ्या, यानि कि आफ्नो आफ्नो ठाउँको संस्कार संस्कृतिले गर्दाखेरि यसरी फरक परेको भनेर हामीले सुन्ने गरेका छौँ। तर आज हामी हाम्रा खेगी गुरुहरू सायद अब हामीले घ्यालै पे हिउलै छ्या नभनिकन हिउँलाई पे हिउँलाई छ्या भन्ने पक्का पनि भोलि हामीले पाइन्छ भनेर हामीले पूर्ण विश्वास गरेका छौँ। र म यहाँ हाम्रा यस संस्थाका यस पेता लुताका हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि यही अनुरोध गर्छु कि हाम्रो पे र छ्या, घ्यालै पे हिउलै छ्या होइन कि हाम्रो पे र छ्या हिउँलाई पे हिउँलाई छ्या गरेर हामीलाई एकबद्ध, हामी तमहरूलाई एकता गरेर लैजानको लागि म विनम्र अनुरोध गर्दछु। र समयको पनि धेरै नै ख्याल राख्नु पर्ने।
यसलाई अगाडि बढाउनको लागि हामी हरदम तत्पर रहनुपर्छ भन्ने म यहाँहरूलाई यो पनि अनुरोध गर्दछु। र हामीहरू तमु एक हौँ भनेर हिँडिराख्दाखेरि र हामीमाथि अहिले यो ठुलो एउटा जिम्मेवारी आएको हामीले महसुस गरेका छौँ, जो कि यस हाम्रो वन धर्मलाई संरक्षण गर्ने, हाम्रो पेतालुतालाई संरक्षण गर्ने। अब यो 2078 सालको जनगणना आइराखेको हामीमाझ छ। त मैले यहाँहरूलाई अनुरोध यस्तै बोल्दाखेरि पनि मैले अनुरोध गरेँ कि सबैजनाले हाम्रो धर्म वन धर्म लेखेर हामीले आफ्नो पेतालुतालाई संरक्षण गरौँ। र मैले यस पेतालुतालाई संरक्षण गर्नको लागि र मैले यथार्थ कुरालाई एउटा शब्दमा सङ्कलन गरेर यहाँहरूमाझ मैले के भनौँ, लय भनौँ या के भनौँ, यस अँगाल्नुपर्छ भन्ने एउटा यथार्थलाई मैले पे मस्या छ्या ममु, छ्या मस्या ल्हो ममु, ल्हो मस्या मि ममु। हामीले हाम्रो पे छ्यालाई अँगालेर हिँड्नुपर्छ, हाम्रो धर्मलाई अँगालेर हिँड्नुपर्छ भन्ने मैले राख्दै यो म वाचन गर्न चाहन्छु। ल, त गर्नै पऱ्यो पहिले त। बोनपो लामा पछु घ्याबी यो तमुला गुरु, 2078 साल राष्ट्रिय जनगणना सुरु। सबै तमु वन धर्म लेखौँ, रीतिरिवाज संस्कृति नभुलौँ, रीतिरिवाज संस्कृति नभुलौँ। बाउबाजेले मानिआएको हाम्रो वन धर्म, वन धर्म लेख्नलाई नमान है शर्मा। सबै तमु वन धर्म लेखने, संसारलाई संस्कृति देखाउने, संसारलाई संस्कृति देखाउने। रीतिरिवाज संस्कृति हामी सबले मानौँ, हाम्रो धर्म वन हो भनी तमु सबले जानौँ। बुझौँ सबले संस्कार र संस्कृति दिनुहुन्न फैलिनु विकृति, दिनुहुन्न फैलिनु विकृति। सफुती घ्याल्सा उत्पत्ति थलो घोला सोप्रे थरमा चुसी, फैल्यो सन्तान चारैतिर त्यही ठाउँबाट भुसी। पहिला बसाइ बाउ बाजे एक ठाउँमा, बसाइ सर्यो नेपालकै ठाउँ ठाउँमा, बसाइ सर्यो नेपालकै ठाउँ ठाउँमा। पुर्खादेखि मानिआएको पच्यु घ्याब्री लामा, हामी सबै गुरुङले मान्छौँ ठाउँ ठाउँमा। कोही बोधीलाई ठाउँ ठाउँमा बनाऊ, तमु पर्व कोही बोमै मनाऊ, तमु पर्व कोही बोमै मनाऊ। प्रकृतिमा रमाउने वन संस्कार र संस्कृति, अरू धर्म आँगालेर नफैलाउँ विकृति। जानौँ सबले संस्कार र संस्कृति दिनुहुन्न फैलिनु विकृति, दिनुहुन्न फैलिनु विकृति। तिब्बतबाट लामा बौद्ध, दक्षिणबाट हिन्दू धर्म आयो, प्रकृतिको वन धर्म ओझेल हुँदै गयो। भयो हाम्रो धर्ममा प्रहार, सोझा तमु एकजुट नभार, सोझा तमु एकजुट नभार। हाम्रो धर्म संरक्षण हामी आफै गरौँ, हक अधिकार प्राप्ति लागि एकजुट भई लडौँ। तमु सबै निष्क्रिय भएको छ, मौलिक धर्म लोप हुँदै गएको छ, मौलिक धर्म लोप हुँदै गएको छ। एकजुट भई अघि बढौँ, लजाउन छोडौँ, वन धर्म संस्कार संस्कृति राज्यसँग जोडौँ। दिनुहुन्न फैलिनु विकृति, पिँढी पिँढी हस्तान्तरण संस्कृति, पिँढी पिँढी हस्तान्तरण संस्कृति। पहिचान दिने वन धर्म संसारलाई हाम्रो, स्वाभिमानी गुरुङ जाति वन धर्म संसारैमा राम्रो। भुल्नुहुन्न पुर्खौली कुरा, भुल्यो भने जीवनै अधुरा, भुल्यो भने जीवनै अधुरा। इतिहासलाई नभुलौँ कहिले नि, वन धर्म लेख्ने हो हामीले जहिले नि। लेखौँ अब वन धर्म लेखौँ, बाबाजेको नाम कहिले नमेटौँ। सबै तमु वन धर्म लेखौँ, रीतिरिवाज संस्कृति नभुलौँ, रीतिरिवाज खोइ त खोइ खोइ ननाच्ने। धन्यवाद। मैले यो
र आजका प्रमुख अतिथि तमु प्ये ल्हु संघका केन्द्रीय अध्यक्ष तथा यस कार्यक्रम प्रमुख अतिथिज्यूलाई अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु र विशिष्ट अतिथिज्यूलाई पनि अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु।
यसलाई भिडियो खिच्दै त है।
संरक्षण सम्वर्धन गर्दै समग्र तमु वर्गको नयाँ पिँढीलाई उच्च शिक्षा हासिल गर्नका निम्ति प्रोत्साहन गर्ने उद्देश्यले स्थापित यस तमु सांस्कृतिक प्रतिष्ठान नेपालले सञ्चालन गर्दै आएको गरिब तथा जेहेन्दार तमु विद्यार्थी छात्रवृत्ति अन्तर्गत श्री सरस्वती मावि चिचिला 4 संखुवासभा अध्ययनरत तपाईँ श्री सौजन्य तमुले 77 सालबाट कक्षा 9, 10, 11, 12 गरी 4 वर्षका लागि डाक्टर शेष घले तथा जमुना घले छात्रवृत्ति प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। तमु सांस्कृतिक प्रतिष्ठान नेपाल यहाँको सुख समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँ आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। सौजन तमु, सौजन तमु। यसपछि अर्को आखिरीमा यही जिल्लाको संखुवासभा जुन सन्तुमया तामाङ, जुन सरस्वती मावि चिचिला 4 मिङमा तमु छात्रवृत्ति प्रतिष्ठान जुन चाहिँ ऊ छ, उहाँबाट चाहिँ प्राप्त सन्तुमया आइजिबी साहब अगाडि आइदिन म अनुरोध गर्दछु।
यतापट्टि फर्काउनु बाबु।
अर्को छ यो चाहिँ सरस्वती मोडल मावि आठाराई त्रिवेणी गाउँपालिका 3 हाङपाङ ताप्लेजुङ जुन चाहिँ गीता तमु, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु।
मन्दै अलि टच हुनु, मन्दै मन्दै अलि टच हुनु।
यसमा डाक्टर शेष घले तथा जमुना घले यो प्रदान गर्नको लागि म गाउँपालिका अध्यक्षज्यूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। यो चाहिँ इटहरी हाम्रो केन्द्रीय उपाध्यक्ष गणेश गुरुङलाई अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। यो लगाइदिनको लागि चिचिला गाउँपालिका अध्यक्षज्यूलाई म यहाँ आइदिनु अनुरोध गर्न चाहन्छु।
यता फर्किनु, यता यता हेर्नु त, यता हेर्नुहोस् है, यता हेर्नुहोस् त।
ल धन्यवाद छ।
धन्यवाद।
सक्यो दाइ।
कार्यक्रमका सभाध्यक्षज्यू।
म त
प्रमुख अतिथिज्यू, सम्पूर्णलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज हामी खेगी भेला, जुन हाम्रो खेगीहरूको जुन सम्मान कार्यक्रममा हामी तमुपेल जुन हाम्रो सम्मानको लागि यहाँ आउन पाएका छौँ। यहाँहरूले जुन व्यवस्था गर्नुभएको छ यहाँहरूप्रति हामी आभार प्रकट गर्दछौँ। यसरी नै यहाँको जुन चाहिँ यहाँहरू सम्पूर्ण दिदीबहिनी, म आज मैले यहाँ देखिरहँदा साह्रै यहाँहरू उत्साहित हुनुभएको छ। यहाँहरू सम्पूर्ण एकदम म चाहिँ उत्साहित भएको देख्दा मलाई पनि एकदम यहाँको जुन चाहिँ चलनहरू छ, जुन चाहिँ संस्कार संस्कृतिहरू यहाँ एकजना बुवाले भनिराख्नु भएको थियो, एकदम उत्साहको साथ म पनि सुनिरहेको थिएँ। भने आफ्नो संस्कार संस्कृति सधैँ हामीले संरक्षण र सम्वर्धन गर्नुपर्छ, यसलाई हामीले कहिले मेटिन दिनु पनि हुँदैन। त्यसैको लागि हामी यहाँसम्म आज 3 दिन लगाएर हामी यहाँ आएका छौँ। यहाँहरू पक्कै पनि यहाँले मेट्न दिनुहुने छैन, यसको संरक्षण गर्नुहुनेछ भन्दै म आफ्नो सानो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
प्रस्तुत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ सम्मान र साथसाथै उहाँहरूको कर्तव्य पालना गरोस् भन्दै सम्पूर्ण भेलाले अङ्कीकृत कार्यक्रमका सभापतिज्यू धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसमा मेरो सहमत छ। तथापि पनि हामी यो आज यहाँ भेला भइरहँदा तमु जातिहरू भन्ने गर्छौँ। तमु जाति त धेरै हुँदैन, एउटै मात्रै हुन्छ जस्तो लाग्छ मलाई। तर तमुहरू भन्दै तमुहरूले विभिन्न जिल्लाहरूमा हेरे भाषा त हाम्रो पूर्वमा पाइएको छैन, बोल्न जानिँदैन, तर लाउने वेशभूषा एउटा, नाता सम्बन्ध एउटै जोड्छ, रीतिरिवाज पनि एउटै गर्छु भन्छ, कता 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 खल्लो पाइएको हुनाले सुधार्ने र सुध्रिने कुरामा कन्जुसाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यो शब्दलाई मैले कसैलाई घोचपेच हुन नजाओस्, हल्का, किन भन्दा मेरो घरभित्र मेरो सम्बन्धभित्र पनि त्यस्तो परिरहँदा कता कता महसुस अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी तमु जातिहरू भएर एकमुष्ट एउटा गाउँ एउटा ठाउँमा बस्नको लागि सकेभर सिकौँ, एउटै भाषा बोलौँ, सकिएन रीतिरिवाजमा हामी एकमुष्ट रूपमा एकरूपता नै गर्ने जमर्को गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा सुझाव यही, हामीले तमुहरूको एउटा संस्कारको लागि, संस्कृतिको लागि, सम्वर्धनका लागि हामीले पनि हरेक कुराहरूको तत्कारो छँदा छँदै पनि हामीले पनि ठाउँ ठाउँमा गएर कुरा राख्ने, कुरा बुझेर घरमा ल्याउने सोच बोकेर सकि नसकी भ्याइ नभ्याइ हिँडेको हाम्रो पनि रहर थिएन। समस्यालाई, समयलाई कुनै ख्याल नगरिकनै हामीले दौडिनुको अर्थ सबै गुरुङहरूको वेशभूषा, भाषा, संस्कार, संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने पूर्ववक्ताहरूले ठाउँ ठाउँमा धेरै ठाउँ हामीले सुनिसक्दाखेरि हाम्रो पनि जिम्मेवारी हो भन्ने व्यक्ति एउटा बनु भन्ने हिसाबले हामीले सबैलाई तमु जातिहरूले आफ्नो परम्परा र रीतिरिवाज, संस्कार र संस्कृति विगतमा भुलवश कारणवश जसरी भए पनि हामी पछि परे तापनि अब आउने पिँढीहरूलाई चाहिँ हामीले बाटो खोलाउनुपर्छ, बाटो देखाउनुपर्छ भन्ने हिसाबले हामी लाग्नुपर्छ, हामी लागिराखेका छौँ। यही समयको सेरोफेरोमा हामीले हाम्रो नाताभित्र, हाम्रो सन्तानभित्र हामीले धेरै ठाउँ यो कुराहरू उठाउने गरेको छौँ। अझै तपाईँ हामी सबै लागेर उठाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। किनभने अघि पूर्ववक्ताहरूले हाम्रो धर्मगुरु मेरो सैनामा काका पर्नुहुन्छ मानवीर पैजो, उहाँको छोराले यहाँ धेरै कुराहरू राखेर गइसक्नु भएको छ। उहाँको कुराहरूलाई मैले एउटा कुरा के कोट गरेको छु भने आजैकै मितिमा मैले सुनेर गुरुहरूको विषयमा नै उहाँले चासो ल्याएर बोल्नुभएको हो र मलाई चाहिँ के कुरामा तपाईँहरूसित म राख्न चाहन्छु भने उहाँले बोलेको कुरा, पढेको कुरा, पढ्दै गरेको कुरा केही सिकाउनु भएको भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सबै चिचोला गाउँपालिकामा हामीले के गर्व गरेको छौँ भने यो तमुहरूको राजधानी हो। यो चिचोला गाउँपालिकामा गुरुहरूको भिन्नता हुन सक्दैन, नहुनु पर्ने भन्ने हामीले एउटा विश्वास राख्दा राख्दै पनि हामीले यहाँ पनि सक्षम व्यक्तिहरू हुँदाहुँदै पनि गुरुङहरूको जन्मेदेखि मृत्युसम्ममा मान्ने चाड र गर्ने धर्म संस्कार संस्कृति हामीले एकरूपता पो छैन कि भन्ने जस्तो महसुस भएको छ। हाम्रो पूर्वको उत्तरखण्डको चिचोला गाउँपालिकामा पनि त्यस्तो भेटिँदा अरू तमुहरू बसेको गाउँ बस्तीमा कस्तो होला, यो कुरामा हामीले चिन्तन मनन गर्नुपर्ने आवश्यक छ। त्यसकारणले म के भन्छु भने हामी जन्मेपछि एक दिन मर्नै पर्छ। त्यस कारणले जन्मेको समयदेखि मृत्युसम्म गर्ने संस्कार र संस्कृति गुरुहरूको पक्कै एउटै हुनुपर्ने हो। यो कुरामा यो बुझ्नको लागि हाम्रो तमुहरूले किन कन्जुसाइ गरिराख्नु भएको छ, यो कुरामा मलाई कता कता अमिलो नमिठो अनुभव भएको छ। म भन्न चाहन्छु तमु हो, म तमु भनेर भन्नुहुन्छ, पक्कै तमु हो, म विश्वास गर्छु। म गुरुङ हो, गुरुङ भन्नुहुन्छ, पक्कै गुरुङ हो, म विश्वास गर्छु। तर तमुले तमु भन्ने कि नभन्ने? मुखले मात्रै तमु भन्ने हो कि आफ्नो धर्म संस्कार र संस्कृतिलाई पनि गुरुङ बनाउने हो? यो कुरामा हामी प्रष्ट हुन जरुर छ। यहाँ उपस्थित मेरो सही अनुसारको बाबु बडा बाबु, आमा बडा आमादेखि लिएर भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, मेरो कुलकुटुम्ब सरसम्झ सबैजना हुनुहुन्छ होला। कसैलाई पनि अन्यथा नहोस्। यो मेरो एउटा सुझाव के हो भने तपाईँहरू असल बनिदिनुहोस्, तपाईँहरू जिम्मेवारी बनिदिनुहोस् भन्ने अनुरोध हो। अब यो के विषय भन्ने कुरा त आजको कार्यक्रमले मार्गदर्शन दिने नै छ, मैले भनिरहनु जरुर छैन। र यो चिचोला गाउँपालिकामा जन्मेर अहिले 65 वर्षको दौरानमा दौडिँदैछु। पहिला बरु यति कार्यक्रम नहुँदाखेरि यहाँ मैले हाम्रो धर्मगुरुहरू पैजो र घ्याप्री भन्दा मैले अरू देखेका थिएन। तर अहिले झन् विज्ञ जान्ने भएर पनि निक्लिनुहुन्छ होला तब दाजुभाइ दिदीबहिनीहरू भन्दा त विभिन्न जान्ने त जान्ने, तर धेरै खाले जान्ने भएको देखिँदैछ। र यसरी नजाउँ, मेरो अनुरोध, हाम्रो परम्परा पुर्खाहरूले गरिल्याएको धर्म संस्कार भन्दा अन्यथा तोडमोड गरियो भने हामीले धर्म भन्दा पनि अन्तै प्राप्त गरिन्छ कि समस्याहरू भन्ने कुराहरू ख्याल गरियोस्। र मैले यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर पनि म दायाँ बायाँ लम्किनु चाहन्न। सिधा हामी नपढेको ठाउँमा, धेरै विज्ञहरू नभएको ठाउँमा म तपाईँको चाहिँ यही ठाउँमा विद्यालय कुनै बुद्धिको भण्डारहरू नभेटिएको अवस्थामा म पनि हुर्किएको व्यक्ति हुँ। तर के भन्नु सकिन्छ भने हामीले दायाँ बायाँ तोडमोड गरेर पाउनेवाला केही पनि छैन। हाम्रो मात्रै सिधा रूपले हाम्रो जाति अनुसारको धर्म संस्कार संस्कृति जगेडा गर्ने, कुनै कार्यक्रम गर्नु पर्दाखेरि आफ्नो जातीयता संस्कारको मात्रै कार्यक्रम गर्ने भन्ने राम्रो हुन्छ जस्तो भन्ने मलाई लाग्छ। त्यस कारणले तमु जाति जतिले तमुले पूर्व पश्चिम उत्तर दक्षिण जतिवटा चारै तर्फको जति समुदाय भए पनि एकरूपता संस्कार संस्कृति धर्म गर्नुको लागि एकरूपता ल्याएर सबैमा जहाँ जाँदाखेरि पनि एउटै खाले धर्म संस्कार गरेको देख्न पाइयोस् भन्ने मेरो विचार हो। हामीले राम्रै भनेर राम्रै सोचेर गर्नुभएको होला। कोही कोही दाजुभाइ दिदीबहिनी मामाहरूले कुलकुटुम्बहरूले उहाँहरूलाई केही राम्रो लागेर होला धेरै धेरै खर्च गरेर धेरै धेरै संस्कारहरू देखाउनु भएको छ। त्यो कतिको मान छ उहाँहरूले अनुभव गरोस्। उहाँहरूलाई यो मेरो जानकारी हो, सुझाव हो, कुनै मेरो नराम्रो त्यस्तो पूर्वग्रह रूपले त होइन। तर उहाँहरूलाई पनि एउटा तमु जातिको कर्मठ व्यक्ति बनोस्, तमु जातिको संस्कार संस्कृतिको मालिक बनोस्, मेरो अनुरोध हो, मेरो सल्लाह सुझाव पनि हो। र म अब समय पनि अलिक अब डाँडा काटिसकेको छ। पूर्ववक्ताहरू हाम्रो विज्ञहरू यहाँ बोल्नु बाँकी छ। त्यो भएको हुनाले मेरो आफ्नो गाउँठाउँ भएको हुनाले मेरो आफ्नो सबै चिनजान कुलकुटुम्ब दाजुभाइहरू हुनुहुन्छ, मेरो भानाभान्जहरू हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्छु भने यो जति पनि यहाँ केही बुझेको छैन भने बुझाउन सक्ने व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। आफ्नो संस्कारको जिम्मेवारी लिएर यो हाम्रो 77 जिल्लामा घुमेर गुरुङहरूलाई गुरुहरूकै संस्कार गर्नुहोस् है भनेर सल्लाह दिने व्यक्तिहरू आउनुभएको छ। उहाँहरूसँग बुझेर पनि केही नबुझेको कुराहरू अब हामीले पालन पोषण भरण पोषण जे गर्नु पर्दाखेरि पनि अब हामीले सबैसँग सल्लाह र सुझावको साथमा हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ मलाई जस्तो लाग्छ। त्यो भएको हुनाले म यहाँ मेरो तपाईँहरू कोही कोही नयाँ भाइ बहिनीहरूले मलाई चिन्नुहुन्न होला, साह्रै बुढा मान्छेहरूले पनि चिन्नुहुन्न होला। अब मेरो नाम गणेश बहादुर लेगे हो, मेरो घर माछी पोखरी, पहिला चिचुल्ला गाउँपालिका, वार्ड नम्बर 4 हो। त्यो भएको हुनाले मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरू, मेरो सैनानको जो जो भए पनि मेरो सैनानको सबैलाई मेरो अनुरोध, तपाईँ हाम्रो बाबुबाजेले मानिलिएको धर्मगुरुहरू चलाउँ, बाबुबाजेले मानिलिएको धर्म संस्कार नछोडौँ। हामीलाई यही हाम्रो लागि हामीलाई भविष्य भाग्य भविष्य हाम्रो त्यसैमा छ। त्यस कारणले गर्दाखेरि हामी दायाँ बायाँ कसैको पछि लागेर हामीलाई त्यति साह्रो राम्रो भलो हुनेवाला छैन भन्ने कुरा सल्लाह सुझाव दिँदै र अब
भोलि हामी तमुहरूको धर्म संस्कृतिको जगेर्नाको लागि एउटा ठुलो काम उहाँबाट हुनेछ भन्ने म आशा राख्दछु। र यस कार्यक्रमको लागि आउँदाखेरि म बिहिबार हिँडेको, आज आइतबार हो। मैले बाटोमा सोचेँ, यत्रो दिन लाग्यो हामी गाडीमा आएको। पहिला पहिला यस्तो यातायातको साधन थिएन, मान्छे हिँडेर आउनु पर्दथ्यो। हामी तमुहरू यहाँ बसिरहेका छौँ, यहाँ पनि संखुवासभामा तमु, पूर्वमा तमु, अहिले तमुहरू चाहिँ संसारभरि नै फैलिरहेको छ।
तर अहिले हामी चाहिँ खोला सोथाराको उत्खनन, हाम्रो तमुहरूको इतिहासको बारेमा चाहिँ खोजी गर्दैछौँ। हामी कसरी उत्पत्ति भयो, कहाँ भयो, हामी कहाँ कहाँ सर्यौँ, कहाँ कहाँ पुगेछौँ, त्यसको खोजी नीति गर्दैछौँ। तर के कुरा सत्य हो भने हामी एकै ठाउँबाट उत्पत्ति भएको। त हामी एकै ठाउँबाट उत्पत्ति भएका तमुहरू पनि हाम्रो बाउको बाउ बाजेहरू, हाम्रो पुर्खाहरू कुन ठाउँबाट, हामी चाहिँ यदि खोला सोथाराबाटै उत्पत्ति भएको हो भने हाम्रो कुन पुर्खा चाहिँ कहिले कसरी नजिक नजिक सर्दै यहाँसम्म आइपुग्नु भएको रहेछ। र अहिले हामी कति पुस्तापछि, हामी एउटै बाजेको सन्तान भए पनि कति पुस्तापछि हामी यहाँ भेट भइरहेछ। हामीलाई लाग्छ स्वर्गमा हाम्रो पितृहरूले हाम्रो आफ्नो नाति प्रनातिहरूलाई यसरी एक ठाउँमा भेट भएको, एक आपसमा चाहिँ सद्भाव, माया, प्रेम सहयोग गरिरहेको देख्दा हामीलाई स्वर्गबाट आशीर्वाद दिइरहनु भएको होला। र जब मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छ, उदाहरणको लागि जस्तो मै आएँ, मैले ल्याउनु पर्ने चिज कतिवटा थियो, त्यो पानी ल्याउनु ल्याउन नसक्ने अवस्था, कतिपय चिज बिर्सन्छ भने हाम्रो पुर्खाहरू त्यो ठाउँबाट यहाँ आइपुग्दाखेरि अघि पूर्वको साथीले पनि भन्नुभएको छ, कति चिज छोडियो होला, उनीहरूले भाषा छोड्नु भएको छ कि, कुनै कुनै हाम्रो संस्कार छोड्नु भएको छ कि, धर्मको कुराहरू कुनै कुनै छोड्नु भएको छ कि। त्यस कारणले पुरानो घरबाट हामीहरू आएका छौँ। हजुरहरूले केही चिज छोड्नु भएको छ भने हामी तपाईँहरूलाई सहयोग गर्नलाई यहाँ आएका छौँ। र कोही मान्छे नयाँ ठाउँमा जाँदाखेरि उसले सबै चिज घाटामै हुन्छ भन्ने छैन, केही चिज उसले पनि नयाँ ठाउँमा गएर जानेको हुन्छ, प्राप्त गरेको हुन्छ भने त्यो हाम्रो पुर्खाको ठाउँबाट यस ठाउँमा आउँदा हजुरहरूले के के चिज पाउनु भएको छ, त्यो चिजहरू हामी तमुहरूको लागि राम्रो रहेछ भने फेरि हजुरहरूबाट हामी लिन्छौँ। र मान्छे एक ठाउँबाट अर्को ठाउँमा सर्दा केही चिज परिवर्तनहरू हुन्छ, भाषामै परिवर्तन आउँछ, हाम्रो लगाइमा परिवर्तन आउँछ, त्यो एउटा बाध्यता पनि हुन्छ। हामी हिमालमा गएर मधेसको कपडा लगाएर त बस्न सक्दैनौँ। उहाँ जस्तो मान्छेसँग यस्तो कुराहरू सिक्न पर्छ, उहाँ हाम्रो आदर्श हुनुहुन्छ। त्यस कारणले अब म हजुरलाई अनुरोध गर्छु, हजुर त उहाँ पितृको काखमा हुनुहुन्छ, र हजुरले हामीलाई आशीर्वाद दिनुहोस्, सक्ने बनाउनुहोस्, सशक्त बनाउनुहोस्। हामीले अरू अशक्तहरूलाई हजुरलाई कि जबसम्म दादाको हात खुट्टा चल्छ हामी उहाँलाई सहयोग गर्छौँ, ध्यार्छौँ हामी उहाँलाई, र हामी सहयोग गरौँ, बलियोले निर्बलियोलाई सहयोग गरौँ। र हामी जति टाढा भए पनि, जहाँ भए पनि हाम्रो आगामी दिनहरूमा हामी बिचको जुन सद्भाव छ, हाम्रो पारस्परिक सहयोग भावना जुन छ, त्यो भावनाहरू अब आगामी दिनहरूमा बढ्दै जानेछ। यसमा हाम्रो पितृहरूले हामीलाई आशीर्वाद दिउन्। यिनै कुराहरू राख्दै म मेरो भनाइलाई हाम्रो चाहिँ हेमबहादुर दादाको जस्तो उहाँ सहयोग गर्नेहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय तमु।
अत्यन्तै खुसीको दिन कसरी छाछ भन्ने कुरो अब म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो हामी कस्तो भन्दाखेरि यो हाम्रो बोन खेगीहरू, बोनलम, पच्यु, घेब्रे, हामी यो तीन थरीको खेगीहरू चाहिँ अत्यन्तै न्यून स्थितिमा पुगेको अवस्थामा जिरो पोइन्टमा झरिसकेको भन्नु पर्यो। त्यो अवस्थामा भयो हैन, अवस्थामा भएको अवस्थामा हामीलाई अहिले यो स्थितिमा ल्याउनु सक्ने कारण अब म यसैलाई व्याख्या गर्न चाहन्छु। हामीलाई यो स्थितिमा कसरी ल्याइ पुर्यायो त, कसले ल्यायो त भन्नको निमित्त म सबभन्दा पहिला म हाम्रो यो तमु प्ये ल्हु संघ संस्थालाई अत्यन्तै मेरो हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। कसरी भन्दाखेरि 2000 2074 साल कार्तिकको महिनाको 24, 25, 26 गते हामी यो बोनलमहरूको प्रथम अधिवेशन पोखरा तमु पेलु संघ पलिना भोइबोमा भएको थियो। यसै सन्दर्भमा हाम्रा तमु पेलु संघका पदाधिकारीहरूले हाम्रो अधिराज्यभरि कुना कुनामा रहेर आफ्नै ठाउँमा मात्रै सीमित रहेर आफ्नो पुरानो संस्कारहरूलाई जगेर्ना गरेर बसिरहेको अवस्था थियो। तर त्यसै समय हाम्रा तमु पेलु संघले विभिन्न जिल्लाको कुना काप्चामा रहेको यो पुरानो प्राकृतिकवादी बोनलमाहरूलाई खोजी गर्ने काम गर्नुभयो र खोजेर विभिन्न जिल्लाको कुना कुनामा पहाडी भेगमा रहेर आफ्नो जुन पुरानो संस्कारलाई पूर्णता दिएर बसिरहेका बोनलमहरूलाई तमु पेलु संघ केन्द्रीय समितिले केन्द्रले पोखरामा लगेर अधिवेशनबाट हामीलाई यति ठुलो प्रेरणा दिने मौका दिनुभयो। र अहिले खासै भन्नुपर्दा हामी अहिले जुन ठाउँमा गएर पनि हामी छाती खोलेर हिँड्न सक्ने अवस्थामा पुर्यायो। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एकदम मेरो छातीमा अहिले म कसो भन्दाखेरि मलाई अलिक कसो कसो मलाई मेरो यो बक बक पनि बके पनि अलिक नफुल्लो नफुल्लो जस्तो भयो। किन कारण खुसीले गर्दाखेरि मान्छे कि दुःखले कि सुखले बकबकिन्छ त्यही जस्तो लाग्यो। त्यही भएर म एक दुई शब्द भन्नलाई पनि अलिक बकबक भए जस्तो भइरहेछ अहिले मलाई। त्यसै सन्दर्भमा आज को यो बोन धर्म कसरी कहाँबाट सुरुवात भयो भन्ने विषयमा म छोटकारीमा म भन्न चाहन्छु। के भयो? हामी तमु जातिहरू मङ्गोलियन जातका मानिसहरूसँग मिल्दोजुल्दो फेस भएको कारणले गर्दा हामी मङ्गोलियन नस्लका जातिहरू मङ्गोलबाट आएका भन्ने एउटा तर्क पनि देखिन्छ, तर ठोस प्रमाण चाहिँ हामीले हालसम्म भेटिरहेको छैन। र भूगोल हालको तिब्बतको कुकुलीमार कैलाश पर्वतको मानसरोवर भन्ने ठाउँको पश्चिमपट्टिको भाग तिमयाङ भन्ने ठाउँमा बसोबास गर्ने खुम जातिका महाचेन परिवारका जाति थिए। केही समय त्यस ठाउँको बसाइपछि बसाइसराईको क्रममा छैटौं शताब्दीको मध्यकालतिर पश्चिम नेपालको तक्लाकोट घाँटी पार गरेर हालको जुम्ला जिल्लाको सदरमुकामदेखिको पहाडी भूभाग हिमाली भागको त्यस बेला चेन परिवारको धर्म हाम्रो तमु जातिको खेहरूको संस्कार बोनवादमा आधारित थियो। किनभने चेन परिवार तिब्बत बुद्ध धर्मको प्रभाव फैलिनु अगाडि नै सपुती ख्याल्सा प्रवेश गरिसकेको थिए। तिब्बतमा शताब्दीको सुरुवातदेखि त्यहाँका राजा लुङधर्मको पनि शासनकालदेखि नै तिनीहरूको धर्म संस्कार पनि बोनवादमै आधारित थियो। जब 8औं शताब्दीको अन्तिम समयतिर तिब्बतका राजा श्राङचङ गम्पो र नेपालका भृगुटीको बीच विवाह भयो, त्यसपछि तिब्बतमा बिस्तारै बुद्ध धर्मको प्रभाव फैलिन थाल्यो। त्यसकारण फैलिन थाल्यो। र मैले अब एउटा के फेरि अलिकति भन्दाखेरि कु भन्नाले हामी तमु जातिले भाषामा, तमु जातिको भाषामा कु भन्नाले देवता अथवा मूर्तिहरूलाई मानिन्छ भने कु बराबर डाँडा हिमाल पर्वत कैलाश मानिन्छ, डाँडा काँडा मानिन्छ, पर्वत मानिन्छ, ली बराबर समथर जग्गा मानिन्छ भने मार बराबर पवित्र ताल भनेर मानिन्छ। तमु भाषामा को रूप भन्नाले डाँडा काँडामा बसेर हामी भनेर यसरी मानिन्छ भने भलो गर्ने।
यो
चिचिला गाउँपालिकाको यो अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण स्थलमा हामी भेला भएका छौँ। हामीलाई थाहा छ, हामी तमुहरू हाम्रो संस्कार संस्कृति परम्पराका धनी भएका जातिहरू मध्येकै एक हौँ यो नेपालको। तर विभिन्न कारणले हामीले आदिमकालदेखि मान्दै आएको, भन्दै आएको, सुन्दै आएको हाम्रो जुन संस्कार संस्कृति परम्पराहरू छन् त्यो कता कता चाहिँ लोप भएर जाने हो कि भन्ने अवस्थामा पुगिरहेको सन्दर्भमा यसलाई अब हामीले बचाउनु पर्छ भनेर आजभन्दा झन्डै 30-32 वर्ष अगाडि तमु प्ये ल्हु सङ्घको जन्म भएको, स्थापना भएको। त्यो अवस्था जब तमु प्ये ल्हु सङ्घको स्थापना भयो त्यसपछि हामी तमुहरूले आदिमकालदेखि मान्दै आएको जुन संस्कार संस्कृति परम्परा हो त्यसलाई विस्तार गर्दै गऱ्यौँ र यसलाई हामीले उत्थान पनि गर्यौँ। अब यो हामीले तमु प्ये ल्हु सङ्घले यो हाम्रो परम्परा संस्कार संस्कृतिलाई किन संरक्षण गर्न पर्यो, किन यसको विस्तार गर्नु पर्यो, किन यसको विकास गर्नु पर्यो र किन यसको उत्थान गर्नु पर्यो भनेर हामीलाई यदि कसैले सोध्यो भने हामीले सिधै भन्नुपर्छ, पहिलो कुरो त हामीले हाम्रो अस्तित्वको निमित्त यसको संरक्षण गर्नुपर्छ। दोस्रो कुरो हामीले हाम्रो प्रतिष्ठाको निमित्त पनि यो स्थापना गर्नुपर्छ। र अझ त्योभन्दा अत्यन्त महत्त्वपूर्ण कुरा भनेको के हो भने अहिले एकदमै चलिरहेको कुरा के छ भने टड्कारो रूपमा हरेक कारण टड्कारो रूपमा चल्दै आएको कुरा के हो भने हाम्रो पहिचानको निमित्त, तमुको पहिचानको निमित्त यो अत्यन्तै आवश्यक छ। मैले भन्दै गरेको छु, आधुनिकताका नाउँमा, सुविधाको नाउँमा, पाश्चात्य प्रभावका कारण नाउँमा हामीले आफ्नो अनुकूल हुने गरेर, आफूलाई सुविधा हुने गरेर जुन मौलिकता हो त्यसलाई छोड्दै छोड्दै गरेर हामीले चाहिँ नि आयातित धर्महरूको अनुसरण गरिरहेको अवस्था हो, जसले हाम्रो पहिचानको प्रत्याभूत गर्दैन। त्यसो भएको हुनाले हाम्रो पहिचानको प्रत्याभूत गर्नको निमित्त हामीले हाम्रो प्रतिष्ठाको निमित्त र हामीले हाम्रो अस्तित्व जोगाउनुको निमित्त पनि हामीले आफ्नो मौलिक संस्कार संस्कृतिलाई चाहिँ हामीले जागरण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यसलाई विकास गर्दै लैजानुपर्छ र विस्तार गर्दै लैजानुपर्छ। हामीलाई थाहा छ, हामी यत्रो संस्कार संस्कृति र परम्पराको हामी अत्यन्तै धनी हुँदा हुँदा पनि हामीले केवल कास्की जिल्लाको अथवा यो गण्डकी प्रदेश मात्रै नभइकन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएको गुरुङहरूलाई पनि हाम्रो मौलिक संस्कार संस्कृति परम्पराको बारेमा बोध गराएर हामीले हिजो यो बारेमा चाहिँ ज्ञान नभएर जुन अरूको धर्महरू हामीले चाहिँ अनुसरण गऱ्यौँ त्यो गलत बाटो थियो, जसले हाम्रो चाहिँ अस्तित्व र चाहिँ हाम्रो पहिचानको प्रत्याभूत गर्दैन। त्यसो भएको हुनाले हाम्रो पहिचानको प्रत्याभूत गर्नको, हाम्रो पहिचानलाई प्रत्याभूत गर्नको निमित्त हामीले चाहिँ यसको बारेमा चाहिँ हामी सबै ठाउँमा गएर जानकारी गराउनु पर्दछ भनेर हामीले धेरै वर्ष अगाडिदेखि यो विशेष गरेर यो नेपालको पूर्वी क्षेत्र जहाँ अधिकतम रूपमा गुरुङहरू बसोबास गर्छन् त्यही ठाउँमा चाहिँ नि हामी जानुपर्छ भनेर हामी यतातिर आयौँ र यो पनि त्यसैको निरन्तरता हो।
स्थापना कार्यक्रमको सभाध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि तमु प्ये ल्हु सङ्घका केन्द्रीय अध्यक्ष र अतिथिगणहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुहुने सम्पूर्ण सहभागी साथीहरू र विशेष गरी हाम्रो यस चिचिला गाउँपालिकाका खेगी लामाज्यूहरू र हाम्रो बिचमा हाम्रो चिचिला गाउँपालिका मात्रै नभएर संखुवासभाकै एउटा शताब्दी पार गर्नुहुने श्रद्धेय गुरु, हाम्रो अभिभावक, हाम्रो मानबहादुर लामाज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो चिचिला गाउँपालिकाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। किनकि आज हाम्रो यस गाउँपालिकामा तमु पेल सङ्घले जुन एउटा आफ्नो भाषा संस्कृति, आफ्नो संस्कार र शास्त्र सम्बन्धी एउटा संरक्षण गर्ने, बोन धर्मको हिदम संरक्षण गर्ने जुन कार्यक्रम आयोजना गर्नुभएको छ, सिङ्गो पूर्वदेखि मेचीसम्मको हाम्रो तमु पेल सङ्घका तमु साथीहरूलाई, अभिभावकज्यूहरूले एक ठाउँमा भेला पारेर यो एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। यहाँहरूको सम्पूर्ण आयोजक साथीहरूलाई, आयोजक परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यहाँ अघि धेरै स्लोगनमा छ, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ भन्ने जुन एउटा मूल नाराको साथ यो तमु पेलले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, साँच्चीकै यो हामी विभिन्न जात जातिले, विभिन्न जात जाति हामी बसोबास गरेको ठाउँ हाम्रो यो जुन नेपाल र नेपाल मात्र नभएर हामी चिचिला गाउँपालिका बसोबास गर्नुभएको छ, यो आफ्नो संस्कार खोजी गर्ने र आफ्नो संस्कृतिलाई पहिचान गरेर खोजमूलक यस्तो कार्यक्रमहरू गर्नु अति नै यो हाम्रो तपाईँ हाम्रो चाहिँ एउटा विकास नै हो, यो आफ्नो संस्कृति खोज्ने। र मैले यहाँ अघि धेरै वक्ता अभिभावकजीहरूले भन्नुभयो, हाम्रो संस्कार, हाम्रो संस्कृति के हो र यसको जिम्मा कसले लिने र जिम्मेवारी को को छ भनेर भन्नुभयो। पक्कै पनि हामीले हाम्रो गाउँपालिकामा स्थानीय सरकारले हामीले जुन संविधानले निर्दिष्ट गरेको र एउटा मौलिक हक अधिकारमा जुन आफूले मान्नु पाउने धर्म र बाँच्नु पाउने अधिकारको कुरा छ, हामीले जनजाति उत्थान कार्यक्रम र जनजाति उत्थान एउटा प्रबन्धन कार्यक्रम भनेर हामीले बजेटै हामीले विनियोजित गरेको थियो र वार्षिक नीति तथा कार्यक्रम हामीले समावेश गरेका थियौँ। र हामीले सिङ्गो जातिहरूको लागि हामीले जनजातिको अलिक बढी बसोबास गरेको ठाउँ भएको हुनाले हामीले त्यो चाहिँ व्यवस्थापन गर्दै गर्दा हामीले भर्खरै पौष 14 गते तमुहरूको महान चाड नयाँ वर्ष हामीले त्यहाँ पनि मनाउन पुग्यौँ। र अहिले जुन यो एउटा सम्मान कार्यक्रम रहेछ, यो चाहिँ हामीले भर्खरै 2-4 दिन अगाडि मात्रै मैले थाहा पाएँ। हाम्रो आदरणीय अभिभावक हाम्रो वीरसिंह बाले मौखिक रूपमा र पत्र पनि उहाँले दिनुभएको थियो। यस्तो कुराहरू जुन एउटा संस्कृतिको पहिचान र एउटा खोज्ने काम यस्तो पनि तपाईँहरूले जुन त्यो कार्यक्रममा समावेश गरिदिनु भयो अझै राम्रो हुन्थ्यो भन्ने मैले बुझेँ। र आगामी दिनमा यो हरेक जात जातिको हरेक चाहिँ वेशभूषा संरक्षण एउटा भाषाको हामीले हाम्रो गाउँपालिकाले अथवा स्थानीय सरकारले पक्कै यसको व्यवस्थापन गर्नेछ। र मैले योभन्दा हामीले 75 सालको सालतिर हो जुन तपाईँहरूको तमु पेलसँग चाहिँ सिङ्गो हाम्रो नेपालमा बसोबास गर्ने हाम्रो यहाँ अहिले हाम्रो श्रद्धेय गुरु चोकबहादुर गुरुङज्यूलाई मैले आज फेरि पनि पुनः भेट्न पाएँ। उहाँसहित हाम्रो यो चिचिला गाउँपालिकाको वार्ड नम्बर 4 मच्छेमा तपाईँहरूको एउटा कार्य समिति गठनको लागि एउटा आम भेला हुनुभएको थियो। मैले त्यतिखेरै यसरी बोल्नु पाउँदा शुभकामना दिँदै गर्दा हामीसँग चाहिँ पोसाक छ, संस्कार छ, तर हामीले त्यति मात्र पुग्दैन, भाषा हामीलाई एकदम अपरिहार्य छ। र मैले त्यतिखेर भनेको थिएँ र हिजो अस्ति भर्खरै लोसार कार्यक्रममा पनि यहाँहरूलाई मैले भनेको थिएँ, अब तपाईँहरूले भाषाको पनि अलिकति आवश्यकता छ। भाषा अब हामीलाई नसिकी नहुने चाहिँ मैले चाहिँ महसुस गरेको छु। र मैले अब पक्कै पनि आज पनि यो स्टेजबाट भन्नुपर्छ, तपाईँहरूले अब यतिकैसम्म चाहिँ एउटा हाम्रो संस्कृति धर्मको कुरामा आइसकेपछि भाषाको कुरामा पक्कै पनि तपाईँहरू तमु पेल सङ्घले यत्रो केन्द्रको अध्यक्ष यहीँ आउनु भएको छ, हाम्रो पूर्व आइजिपी लगायत धर्मगुरुहरू सबै आइसक्नु भएको छ र प्रदेश जिल्ला चाहिँ अब स्थानीय तहसम्मको तपाईँ कार्य समिति यहीँ हुनुहुन्छ। पक्कै पनि अब आउने आगामी दिनमाहरू चाहिँ तपाईँहरूले पक्कै पनि गाउँपालिका स्तर एकैचोटि वडा वडा टोल टोलमा हामीले शिक्षकको व्यवस्थापन त गर्न सक्दैनौँ। पक्कै पनि एउटा गाउँपालिका स्तर जस्तै यस्तै सामुदायिक अहिले विद्यालयको व्यवस्थापन होला, तर हाम्रै पोखरी गाउँ अथवा हाम्रो यहाँ हेर्ने हो भने एरियामै हेर्ने हो भने तपाईँको गुरुङहरूको एउटा एकीकृत बस्ती भएको कारणले यस्तै सामुदायिक भवनमा तपाईँहरूले एउटा आफ्नो भाषाको एउटा गुरु मात्रै व्यवस्थापन गर्नुभयो अथवा गाउँपालिकामा तपाईँहरूले आउने वार्षिक तथा नीति कार्यक्रममा तपाईँहरूले यसको समावेश गर्नु र तपाईँहरूले चाहिँ गाउँपालिका चाहिँ त्यसको चाहिँ माग गर्नुभयो भने पक्कै मैले पटक पटक भन्दै गरेको छु, तपाईँहरूले यो चाहिँ आउने आर्थिक वर्षमा तपाईँहरूले समावेश गरिदिनु होला। हामी के अरे योजना तपाईँहरूले माग गरिदिनुहोस्, हामी त्यो योजना समावेश गर्छौँ र हामीले भाषा सिङ्गो तमुहरूको भाषा अघिहरूले हाम्रो गुरुहरूले भन्नुभयो, हामी पूर्वदेखि मेची महाकालीसम्मको चाहिँ धर्म संस्कृतिसँग मात्रै नभएर भाषा एक हुनुपर्छ र एउटा संस्कार संस्कृति एक हुनुपर्छ भन्ने कुराहरू जुन यहाँहरूले सुझाव दिनुभएको छ, पक्कै पनि हामीले पनि त्यही चाहेका छौँ र तपाईँहरूको पनि पक्कै चाहना त्यही हुनुपर्छ भन्ने मैले बुझेको छु। र अर्को कुरा कार्यक्रममा चाहिँ यस चिचिला गाउँपालिकाको तमु पेल सङ्घ चाहिँ पेल सङ्घमा चाहिँ एउटा छात्रवृत्ति कार्यक्रम वितरण गर्नुभएको छ। उहाँ महान व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट गाउँपालिका तर्फबाट हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। र यहाँ अक्षयकोष समेत व्यक्तिगत हिसाबमा र विभिन्न सङ्घ संस्था देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले आफ्नो जातीय संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने हेतुको साथ जुन अक्षयकोष स्थापना गर्नुभएको छ, उहाँहरूलाई पनि म गाउँपालिकाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँ।
लो तमोर नदी काटियो, चैनपुर नगरपालिकामा पस्यो हामी।
हाम्रो भदैले हिजो उहाँ भिडियो फोटो खिचेको बिर्सेछ अनि के हो, उहाँ स्टेजमा बोलेको एउटा पनि फोटो खिचेन भन्छ। अनि हाम्रो सोल्टिनी बहिनीले कति धेरै खाएको छ हेर त, मिठो छ खाजा।
आज पनि टेस्टी।
सुबदार साहब हो नि यताको? हजुर सुबदार साहब हो। ल दुइटै क्याप्टेन साहब र सुबदार।
हामी त तमु प्ये ल्हु सङ्घलाई आज हामीले जो उनीहरूको हस्पिटालिटी हामीलाई दिएछ नि त,
कहाँ नारायणघाटमा?
त्यसको लागि धन्यवाद। राम्रो टेक केयर गर्यो नि त उनीहरूले।
ए ल।